यो अहिले होसियारले पनि कुदाउनु पर्ने हुन्छ है, किनभने यता पनि खनेको छ उता पनि खनेको छ। त्यही भएर केही कथम त्यस्तो हुँदाखेरि चाहिँ एकदमै खतरा एक्सिडेन्ट पनि हुनसक्छ है। उहिले उहिलेको बाटोमा रहेको बर पिपलहरू, चौतारा फलाइचाहरू सबै भत्किसकेको अवस्था छ। कलपटहरू बनाउन थालिएको छ यसरी है खनेर। Hello everyone, welcome back to the channel. आज फेरि तपाईँहरू समक्ष नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु है। आजको भ्लग पनि तपाईँहरूलाई म आजको भ्लगमा यो एसियन हाइवे कतिको बन्दैछ भनेर म फेरि पनि देखाउँदैछु। अघिल्लो भ्लगमा पनि मैले पहिला एकचोटि बनाएको थिएँ, त्यो भ्लगमा चाहिँ तपाईँहरूले राम्रो रुचाइदिनु भयो, मन पराइदिनु भयो, अपडेटहरू गराइराख्नुहोस् भन्नुभएको कारणले गर्दाखेरि मैले अहिले फेरि तपाईँहरूलाई म शिवशताक्षी नगरपालिकाको यो एसियन हाइवे कहाँदेखि कहाँसम्म कस्तो भइरहेको छ यो चाहिँ तपाईँहरूलाई म देखाउँदै लाँदैछु। यहाँ देख्न सक्नुहुन्छ वारिपारी होइन, यसरी बन्न थालिसकेको छ। ल हेर्नुहोस्, ए एकदमै रुखहरू पुरै मात्रामा कटिङ भइसकेको छ है। यता यता पुरै बन्न थालिसकेको छ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँको लगभग 3 वर्षको एस्टिमेट प्रोजेक्ट रहेछ है एसियन हाइवे बनिने। अब कति वर्षमा बनिन्छ हेर्दै जाउँ। बन्न सुरु भएको छ एसियन हाइवे। पूर्वमा पनि तपाईँहरूले राम्ररी देख्न सक्नुहुन्छ यो है। यो तपाईँको झिलझिले र दुधेको बिचको यो भागहरू तपाईँले हेरिराख्नु भएको छ अहिले। यो चाहिँ शिवशताक्षी नगरपालिकामा पर्दछ है यो एरियाहरू चाहिँ। ल देख्न सक्नुहुन्छ एकदमै यतापट्टि पनि बन्दैछ। यता कति फराकिलो देखिँदो रहेछ क्या यो रुखहरू काटेर चाहिँ नि त। यहाँ एउटा रुख काट्नु बाँकी रहेछ, यो पनि काट्दैछ। यी रुखहरू बर पिपलहरू है, जो कहिले तपाईँहरू विदेशमा हुनुहुन्छ भने चाहिँ हेर्नु होला है। उहिले उहिलेको बाटोमा रहेको बर पिपलहरू, चौतारा फलाइचाहरू सबै भत्किसकेको अवस्था छ। ल हामी अहिले दुधेमा आइएको छ है। यो दुधे मेन बजारभित्र चाहिँ यस्तरी यो केही क्लियर गरिसकेको छैन होइन, बाहिर बाहिर चाहिँ अहिले भइरहेछ, बजार एरियामा चाहिँ क्लियर भएको छैन। यो दुधे बजार, दुधे बजारको भ्लग पनि तपाईँहरूले मन पराइदिनु भएको छ। नेक्स्ट भ्लग पनि म दुधे बजारको पनि म बनाउने छु। यो भित्र एरियाहरू देखेर यता भित्र सबै देखाएर म बनाउने छु कतिको चेन्जेस भएछ दुधे बजार। अबको तपाईँको नेक्स्ट भ्लगहरूमा आउने नै छ दुधे बजारको पनि, त्यो म देखाउने छु। ल हेर्नुहोस् है, बजार एरियाभित्र चाहिँ त्यस्तो केही क्लियर गरिसकेको छैन। बजार एरिया बाइक चाहिँ पुरै क्लियर भइसकेको छ है एसियन हाइवे, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, बाटोहरू एकदमै फराकिलो बनिएको छ है। कलपटहरू बनाउन थालिएको छ यसरी है खनेर। पुलहरू चाहिँ मेन बनिनु थालेको छ क्या। दमकतिर जाने बाटोहरू, कमल पुलहरू मैले यो भन्दा अघिल्लो भ्लगमा बनाएको छु, त्यो भ्लगमा चाहिँ मैले तपाईँहरूलाई देखाएको छु है। पुलहरूको सुरुवातहरू यता अलिकति गरेको छैन, तर उता कमल पुलतिर, केर्खा पुलतिर चाहिँ सुरुवात गरिसकेको छ। ल हेर्नु होला कति खुल्ला देखिँदो रहेछ, हेर्नुहोस् त। ल यो अहिले होसियारले पनि कुदाउनु पर्ने हुन्छ है, किनभने यता पनि खनेको छ उता पनि खनेको छ। त्यही भएर केही कथम त्यस्तो हुँदाखेरि चाहिँ एकदमै खतरा एक्सिडेन्ट पनि हुनसक्छ है। ल हेर्नु होला, बाटो अलिकति सानो जस्तो पनि, साँगुरो जस्तो पनि देखिएको छ, किनभने यता खनेर उता खनेर पनि हो। बाटोमा अहिले साइकलहरू कुदाउनु है, मान्छेहरू हिँड्नु चाहिँ अलिकति समस्या पर्छ है साथीहरू, किनभने यता पुरै खनेको छ नि त। अनि मेन यही बाटोमा हिँड्नुपर्ने हुन्छ, बाटो पनि साँगुरो जस्तो देखिन्छ। त्यही भएर एकदम जोगेर होसियार भएर हिँड्नु होला, कुदाउनु होला गाडीहरू। ल गाइस, यो नयाँ पेट्रोल पम्प बनिएको छ है दुधे बजारदेखि अलिकति अगाडि तपाईँको यो मिलन चोक छेउमा, सङ्गम चोक छेउमा यो नयाँ पेट्रोल पम्प बनिएको छ। खोलिएको चाहिँ छैन, उद्घाटन कहिले हो यो हेर्दै जाउँ। राम्रो छ, सुविधा सम्पन्नै छ।
झापामा एकदमै गर्मी चाहिँ नि, गर्मी एकदमै बढिसकेको छ है साथीहरू। भालुखोला पुलदेखि यता चाहिँ तपाईँको खनिसकेको रहेछ है, हेर्नुहोस् है। रुखहरू चाहिँ कटान भएको छ होइन। यो साइडको चाहिँ रुखहरू एक दुईवटा रहेछ कटान हुन, यो देख्न सक्नुहुन्छ। योहरू कटान भइसकेको छैन, यो कटान भइसकेको छ। यो रुखहरूले इतिहास बोकेको थियो त्यो जमानामा होइन। अब यहाँ एउटा रुखहरू कस्तो अचम्म प्रकारको रुखहरू पनि थियो क्या, त्योहरू सबै कटान भइसकेको छ। यो अब यो पनि कटान हुँदैछ। ल हेर्नु होला, सब कटान भइसकेको छ रुखहरू। मैले एकदम भिडियो नकाटिकन बनाइरहेको छु है साथीहरू, तपाईँहरूलाई अलिकति मजाले नै हेर्नु होला भनेर चाहिँ मैले बनाइरहेको छु। धुलो उडिरहेको छ त्यहाँ हेर्नुहोस् ल, बाटोहरू बनाउनु धमाधम रेडी भइसकेको छ। ल हेर्नुहोस् है, पुरै बलुवाहरू झार्नु पुरै एकदमै थालिसकेको छ। ल हेर्नुहोस् त कतिको बन्दैछ। हामी अब माइदार नजिकै आइपुगेका छौँ है। धुलो यार धुलो। जुन यो अहिले यो एसियन हाइवेको बनाउने गति लिइरहेछ नि, यो बनाउने एकदमै गति लिएको देख्दाखेरि चाहिँ एक वर्षमै पो वा कम्प्लिट गराउँछ कि जस्तो पनि देखिएको छ क्या। एकदमै तीव्र रूपमा बनाउनु थालिसकेको छ। माइदार हामी आइपुगेका छौँ है, माइदार हामी आइपुगेका छौँ। यहाँदेखि बिर्तामोड चाहिँ 14 किलोमिटरको डिस्टेन्स पर्दछ है। र यहाँदेखि हामी यसो लागेर भित्र पसेर गयौँ भने दमुखा झापा जिल्लाको एकदमै तपाईँको पर्यटकीय स्थलको रूपमा मानिन्छ है दमुखालाई चाहिँ। यहाँबाट गइन्छ, यहाँबाट भित्र एकदमै पिच बनिसकेको छ। दमुखा समय 3 देखि 4 किलोमिटरको डिस्टेन्समा पर्दछ यहाँदेखि दमुखा। कोही जानुभएको छैन भने एकचोटि भिजिट पनि गर्नुहोला। दमुखा एकदमै पर्यटकीय स्थलको रूपमा मानिन्छ पूर्वको चाहिँ, हेर्नुहोला गएर। ल हेर्नुहोस् है, ल माइदार चोकको यो रुखहरू ठुला ठुला रुखहरू पनि काटिएका छ। ल हेर्नुहोस्, ल यो एउटा रुख बाँकी रहेछ काट्नु। एकदमै उजाड जस्तो देखिँदो रहेछ क्या, खुल्ला है। ल हेर्नुहोस् है कति के बनिँदैछ, तपाईँहरूलाई मैले प्रष्ट रूपमा देखाइरहेको छु है। एकदमै भिडियो स्किप नगरिकन, भिडियो लामो हुन्छ होला, म भिडियो छोटो छोटो काट्दै काट्दै बनाउने छु। शिवशताक्षी नगरपालिकाको तपाईँको बोर्डर भनेको चाहिँ यहीँसम्म पर्दछ है, वारी यहाँसम्म। यो पुल क्रस गरेर गइयो भने चाहिँ यहाँको रुखहरू सबै ढालिसकेको छ। ल हेर्नुहोस् है, ल यहाँको यो बस्ने चौतारा फलैँचाहरू, यता मन्दिरहरू छ, मठ मन्दिरहरू है। ल हामी अहिले कन्काई माईको यो पुलमा छौँ हामी अहिले। ल परमेश्वर रक्षा गर्नु है सबैलाई। ल अब हामी शिवशताक्षी नगरपालिकालाई छोडेर कन्काई नगरपालिकामा प्रवेश गर्नेछौँ। यो पुलले चाहिँ तपाईँको शिवशताक्षी नगरपालिका र कन्काई नगरपालिकालाई छुटाउँदछ। अब हामी कन्काई नगरपालिकामा प्रवेश गर्दैछौँ है साथीहरू। ल कन्काई नगरपालिकामा प्रवेश गरिसकेका छौँ हामी। यता यो कोटियम देख्न सक्नुहुन्छ, यो साइड चाहिँ कोटियम भन्छ। यो चाहिँ तपाईँको मठ मन्दिरहरू छ। यहाँ तपाईँको यो माघ 1 गते ठुलो मेला पनि लाग्ने गर्दछ। ल हेर्नु होला कोटियम। ल कन्काई नगरपालिकामा ल हेर्नुहोस् है कतिको के हुँदैछ, तपाईँहरूलाई मैले देखाइरहेको छु है। यो कन्काई नगरपालिकामा पर्दछ।
ल हेर्नुहोस्, माटोहरू धमाधम तपाईँको ओसार्न थालिसकेको छ। यो साइड पुरै पेलिसकेको छ, यो साइड माटो थुपारिरहेको छ, देख्न सक्नुहुन्छ। कन्काई नगरपालिकामा अलिकति शिवशताक्षी नगरपालिकाभन्दा कन्काई नगरपालिकामा चाहिँ अलिकति काम तीव्र गतिमा गएको जस्तो अवस्था देखिन्छ। ल तपाईँ हेर्न सक्नुहुन्छ है। आहाहाहा, धुलो या धुलो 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 खानु त मन छैन नि त, त्यही भएर बिस्तारै एकछिन। ल हेर्नुहोस् त, यता पुरै पेलिसकेको छ है, उता पनि पेलिसकेको छ होइन। अब यहाँ गिटीहरू बिछाउनु बाँकी होला। अनि तपाईँको बाटो चाहिँ बन्नु त एकदमै धमाधम थालिसकेको छ यार। ल हेर्नुहोस् है, कन्काई नगरपालिकामा रहेको यो एसियन हाइवे तपाईँहरूले अहिले देखिराख्नु भएको चाहिँ। ए यहाँ हेर्नुहोस् ल, डोजरले पुरै पुरै पेल्दैछ, काम धमाधम भइरहेछ कि। बजार क्षेत्रमा चाहिँ अलिकति भित्र चाहिँ कामहरू भइसकेको छैन है साथीहरू, देख्न सक्नुहुन्छ। अहिले हामी यो सुरुङ्गा आइपुगेका छौँ। सुरुङ्गा चाहिँ तपाईँको कन्काई नगरपालिकाको चाहिँ यो सबैभन्दा ठुलो सहरको रूपमा मानिन्छ। सुरुङ्गा बजार हो यो, देख्न सक्नुहुन्छ। सुरुङ्गाको मैले भ्लगहरू पनि धेरै बनाएको छु, तपाईँले हेर्नु छुटाउनु भएको छ भने हेर्नुहोला। ल हेर्नुहोस्, सुरुङ्गा बजार ठुलो छ है यो, तपाईँको कन्काई नगरपालिकाको चाहिँ ठुलो व्यापारिक केन्द्रको रूपमा पनि चिनिन्छ। यहाँबाट सिधै झापा पुग्न सकिन्छ, तल नेपाल इन्डिया बोर्डर पनि पुग्न सकिन्छ यहाँबाट सिधै गइयो भने। ल हेर्नुहोस् त, कत्रो छ सुरुङ्गा, ठुलो छ, ठुलो छ यार। यो बजार एरियातिर चाहिँ बनाएको छैन क्या, यो रुखहरू चाहिँ कटिङहरू चाहिँ भइसकेको छ होइन, तर बाटोहरू खन्नु चाहिँ सुरु गरेको छैन बजार एरियाभित्र चाहिँ। ल हेर्नुहोस् है, एकदमै घाम लागेको छ, चर्को घाम छ क्या, चर्को घाम छ, एकदमै भिडभाड बढी छ। गाडीहरू बाइकहरू चाहिँ कुदाउँदा एकदमै होसियार भएर कुदाउनु पर्छ है साथीहरू। ल हेर्नुहोस् है, बन्न एकदमै थालिसकेको छ जताततै। डोजरले यहाँ काम धमाधम गरिरहेछ। यहाँदेखि सिधै भित्र पसेर जानुभयो भने चाहिँ ह्याप्पील्यान्ड पुग्न सक्नुहुन्छ है तपाईँले, सुरुङ्गाको ह्याप्पील्यान्ड। यहाँदेखि यो गेट देखिराख्नु भएको छ, ह्याप्पील्यान्ड सेल्फी डाँडा, यहाँबाट सिधै भित्र। यो कन्काई नगरपालिकामा चाहिँ एकदमै तीव्र गतिमा गइरहेछ कामहरू। हेर्नुहोस् त, पुरै खनिरहेछ, पेलिरहेछ कहीँ है, कामहरू चाहिँ धमाधम भइरहेछ है, देख्न सक्नुहुन्छ तपाईँले। कमेन्ट बक्समा कमेन्ट गर्नु होला, तपाईँहरूलाई कस्तो लागिरहेछ, कहाँदेखि हेरिराख्नु भएको छ त्यो पनि भन्नु होला है। र जो जो विदेशमा रहनुभएको छ, धेरै वर्ष आफ्नो आफ्नो ठाउँलाई छोडेर विदेशमा रहनुभएको छ भने चाहिँ यो भिडियोहरू हेर्नु होला होइन, कतिको चेन्जेसहरू तपाईँहरूले पाउनु भइरहेछ भनिदिनु होला है। यता तल कामहरू धमाधम भइरहेछ, खन्दैछ। र यताबाट गइयो भने चाहिँ ह्याप्पील्यान्ड है, ए हिप्पी ड्रिम सेफ्टी अरे। यताबाट चाहिँ गयो भने जामुनखाडी पुग्न सकिन्छ। यहाँबाट गइयो भने पनि उ त्यहाँ अगाडिबाट पनि जान सकिन्छ जामुनखाडी होइन, जहाँबाट पनि सकिन्छ। यहाँबाट उ त्यहाँ अगाडिबाट है, सुरुङ्गामै रहेको हो यो कन्काई नगरपालिकामा। ल हेर्नुहोस् काम धमाधम भइरहेछ नि यार। ए ल हेर्नु त है, ल है साथीहरू हेर्नुहोस् है कतिको के बन्दैछ एसियन हाइवे है। तर घरहरू चाहिँ कसैको पनि बिगार भएको छैन, किनभने पहिला नै अब बाटोको साइजहरू अगाडि नै बढाइसकेको थियो होइन, त्यही भएर घरहरू चाहिँ कसैको पनि भत्किएको छैन। यहाँबाट जान्छ है चेप्टी चाहिँ साथीहरू, यताबाट पनि जान्छ चेप्टी जानु पऱ्यो भने।